नमस्कार दर्शकवृन्द, राजनीति कति कठोर हुन्छ, कति निर्मम हुन्छ, कति अवसरवादी हुन्छ, कति क्षणिक हुन्छन् यहाँभित्रका सम्बन्धहरू अनि कति आत्मकेन्द्रित, व्यक्तिकेन्द्रित, स्वार्थकेन्द्रित हुन्छन्, यो सबै थाहा पाउनका लागि अहिलेको नेकपा एमाले भित्रको राजनीतिक दाउपेचहरू हेर्दा पुग्छ। अहिलेको नेकपा एमाले भित्रको विद्यादेवी भण्डारी र केपी शर्मा ओलीका दाउपेचहरू हेर्दा राजनीति कति अवसरवादी हुन्छ, कति मौसमी भाषाहरू बोलिन्छ, यो सबै कुरा प्रष्ट हुन्छ। त्यसैगरी हरेक हालतमा विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सक्रिय राजनीतिमा आउनबाट रोक्ने प्रयत्न गरिरहेका केपी शर्मा ओली र जुनसुकै मूल्यमा नेकपा एमालेको राजनीतिबाट पुनः सक्रिय हुन खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बीचमा अब अहिलेसम्म सङ्केत सङ्केतमा कुराहरू हुन्थे, अब भन्ने व्यक्तिगत तौरमै आरोप प्रत्यारोपको श्रृङ्खला चल्ने सङ्केतहरू देखा पर्न थालेका छन्। हिजो मात्रै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले स्थापना नगरेको तर सङ्गठनका लागि र पार्टीका लागि यो महत्त्वपूर्ण प्लेटफर्म भएको प्रतिक्रिया दिएका थिए। यसको योगदान महत्त्वपूर्ण रहेको उनले प्रतिक्रिया दिएका थिए। उनले भनेका थिए कि मदन भण्डारी फाउन्डेसन पार्टीले स्थापना गरेको होइन, तर यसले पार्टीका लागि, आन्दोलनका लागि योगदान पुर्याएको छ। र त्यससँगै उनले भनेका थिए कि फाउन्डेसनहरूमा, यस्ता संस्थाहरूमा, आन्दोलनका लागि स्थापना भएका, पार्टीका लागि, सङ्गठनका लागि स्थापना भएका यस्ता संस्थाहरूमा व्यक्तिले कब्जा जमाउने प्रचलन बढेको छ। व्यक्तिहरू त्यसमा हाबी हुन थाल्छन्। यिनीहरूलाई पार्टीको नियन्त्रणमा ल्याउनुपर्छ, समग्र पार्टीको हितमा यिनीहरूको प्रयोग हुनुपर्दछ। यो सबै कुरा उनले विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति, जो अहिले मदन भण्डारी फाउन्डेसनबाट सक्रिय राजनीति गर्न खोजिराखेकी छन्, जसले योभन्दा पहिला केपी शर्मा ओली पार्टीभित्र चेपुवामा परेको अवस्थामा उनलाई राजनैतिक गतिविधि सञ्चालन गर्नका निमित्त मदन भण्डारी फाउन्डेसनमा माहौल तयार गरिदिएकी थिइन्, जहाँबाट केपी शर्मा ओलीले आफ्नो राजनैतिक गतिविधिहरू अगाडि बढाए। राजनैतिक गतिविधिहरू अगाडि बढाए मात्रै होइन, त्यहीँबाट पार्टीको सत्तामा पुगेर पार्टीको सत्ताबाट उनी देशको सत्तामा पनि पुग्न सफल भए र त्यसका लागि जग तयार गर्ने संस्था थियो मदन भण्डारी फाउन्डेसन। मदन भण्डारी फाउन्डेसन जसले केपी शर्मा ओलीका लागि पनि फाउन्डेसन तयार गरेको थियो र अब त्यही फाउन्डेसन विद्यादेवी भण्डारीको हातमा जाँदै गर्दा केपी शर्मा ओली भन्दैछन् कि संस्थाहरू व्यक्ति केन्द्रित हुनु हुँदैन, संस्थाहरूमाथि व्यक्तिको हालीमुहाली भयो भने, व्यक्तिहरूले आफ्ना स्वार्थहरू पूर्ति गर्न थाले भने, व्यक्तिको कब्जामा जान थाले, व्यक्तिको मुठीमा जान थाले भने त्यो बेला सजग हुनुपर्छ। संस्थाहरू मागी खाने भाँडो बने भने, संस्थाहरू मागी खाने भाँडो बन्न थालेका छन्, यो अवस्थामा सचेत हुनुपर्छ भनेर उनले कडा प्रतिक्रिया दिएका छन्। यो सबै थोक उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भनेका हुन्।
केही व्यक्तिहरूले त्यो पद चाहिँ नि छोड्दै नछोडेर अनि त्यसलाई माध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई आफ्ना समर्थकको रूपमा लिने अथवा बहुमत राखेर आफ्नो ग्रिपमा लिइराख्ने र त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिकाहरू चाहिँ गर्ने तरिकाहरू भए।
पुष्पलाल प्रतिष्ठान पार्टीले बनाएको, मनमोहन प्रतिष्ठान पार्टीले नै बनाएको र अरू प्रतिष्ठानहरू पनि हामीले पार्टीले बनाएका छौँ। र कतिपय पार्टीले गर्छ, पछि ती व्यक्तिका हुन्छ। त्यस्तो खालको परिपाटी त्यो हुनु हुँदैन। हाम्रा संस्थाहरू एकदमै सामूहिक संस्था हुनुपर्छ, समूहका संस्था हुनुपर्छ। मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको हो अर्को ढङ्गले। जति बेला मदन आश्रित स्मृति दिवस मनाउनु नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। जन्मदिन पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्था चाहिँ बनाउनु पर्यो। मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको, तर त्यो पार्टीप्रति आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको। यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै हो। त्यो पार्टीको पक्षमा हो, आन्दोलनको पक्षमा हो। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ भनेको छ। कसरी जान्छ त्यो भन्ने कुरा हेर्नुपर्ने अवस्था बनेको छ। किन त्यसका पदाधिकारीहरूका अभिव्यक्ति आदि कुरा, छलफलको के अरे चक्र भन्ने अनलाइनको आदि हेर्दाखेरि कसरी जाने हो त्यो भन्ने कुरा चाहिँ अलिकति अन्य हुन्छ। पार्टीकै नाउँमा एउटा मार्क्सवादी अध्ययन कक्षा कि मार्क्सवादी लेनिनवादी अध्ययन कक्षा भनेर कम्युनिस्ट पाठशाला कि के भनेर बनाएको छ एउटा, यही भक्तपुरको कहाँनिर राखेको छ। त्यो त्यतिकै व्यक्तिगत बनाएको छ एउटा, व्यक्तिको हो कि परिवारको हो, जस्तो श्रीमान श्रीमतीको संस्था हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो एउटा ठगी खाने भाँडा हो। त्यो पार्टीका नाममा बनाइएको संस्था हो। यस्तो खालको हुनु हुँदैन। सबै संस्थाहरू पार्टीप्रति आन्दोलनप्रति निष्ठावान हुनुपर्दछ अनि आफ्नो आफ्नो वैयक्तिक संस्थाको रूपमा व्यवहार गर्ने र त्यसलाई आन्दोलनको अहित हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइन, आन्दोलनको विपरीत हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइन।
जसै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले थापा गाउँमा मदन भण्डारीले आफ्नो चुनावी अभियान सञ्चालन गर्न स्थापना गरेको सम्पर्क कार्यालयलाई नै आफ्नो सम्पर्क कार्यालय बनाएर समानान्तर राजनैतिक गतिविधि सञ्चालन गर्ने अन्तिम अन्तिम तयारीमा छन्। उनी राजनीतिमा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बाटो छेक्न खोजिसकेपछि र नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण होल्डमा छ भनिसकेपछि विद्यादेवी भण्डारीले प्रतिक्रिया दिएकी थिइन् कि मसँग अरू पनि ब्याकअप छन्, म राजनीतिमा आइसकेँ, ब्याक हुन्न, अरू विकल्प पनि मसँग सुरक्षित छन् भनेर भनेकी थिइन्। र त्यसमध्येको एउटा विकल्प भनेको मदन भण्डारी फाउन्डेसन, महत्त्वपूर्ण विकल्प भन्नुपर्छ। महत्त्वपूर्ण विकल्प भनेको मदन भण्डारी फाउन्डेसन हो, जहाँबाट राजनीति गर्न उनले मदन भण्डारीको त्यही घर रोजेकी छन्। मदन भण्डारीले आफ्नो चुनावी अभियान सञ्चालन गरेको घर छनौट गरेकी छन्। खाली गर्न लगाएर त्यो घर अर्कै प्रयोजनमा थियो त्यहाँ र खाली गर्न लगाएर अहिले त्यसलाई रङरोगन गर्ने काम भइराखेको छ, जहाँ मदन भण्डारीको हिरक जयन्ती मनाउने तयारी भइराखेको छ। त्यसैले विद्यादेवी भण्डारीले मदन भण्डारीको चुनावी अभियान सञ्चालन गरेको त्यही घरलाई रोजेकी छन्, जहाँबाट मदन भण्डारीले आफ्ना चुनावी गतिविधि सञ्चालन गरेका थिए। र यी सबै गतिविधिलाई नजिकबाट नियालिराखेका नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सिधै भनिदिए कि यस्ता फाउन्डेसनहरू, यस्ता संस्थाहरू मागी खाने भाँडो बन्दैछन्, त्यसबाट जोगाउनुपर्छ, पार्टीको नियन्त्रणमा ल्याउनुपर्छ, पार्टीको कब्जामा ल्याउनुपर्छ, व्यक्तिको कब्जामा जान दिनु हुँदैन। मदन भण्डारी फाउन्डेसनमा त्यस्तै त्यस्तै हुने सङ्केत देखा परेको छ, सचेत हुनुपर्छ भनेर पनि उनले बोले।
एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिकाहरू चाहिँ गर्ने तरिकाहरू होइन।
यसबाट प्रश्न हुन्छ, केपी शर्मा ओली जसले राजनीतिमा सक्रिय हुन खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बाटो हरेक हालतमा छेक्न खोजे, यद्यपि यी दुवै व्यक्तिहरू पहिला एउटै गुटमा रहेर राजनीति गरेका नेताहरू हुन्। अझ भन्ने हो भने विद्यादेवी भण्डारी त केपी शर्मा ओलीको संरक्षकत्वमा उनलाई नेता मानेर राजनीति गरिराखेकी नेता हुन्। अब यी दुईजना नेताको बीचमा नेतृत्वका लागि लडाइँ भइराखेको छ र वास्तवमा भन्ने हो भने अहिले दुईजना नेताहरू वारपारको अवस्थामा छन्। केपी शर्मा ओलीले जुन कुरा बोले, अब यसबाट प्रष्ट सङ्केत देखा परेको छ कि अब यो व्यक्तिगत आरोप प्रत्यारोपकै तहमा अगाडि बढ्नेछ। दर्शकवृन्द, कसरी अगाडि बढ्छ एमाले भित्रको राजनीति र कसरी अगाडि बढ्छ राष्ट्रिय राजनीति, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।